नियम र सरकारी निर्देशन समेत अटेर गरी विद्यार्थी भर्नाका नाममा चर्को शुल्क असुल्ने विद्यालयलाई शिक्षा विभागले नाम मात्रको कारवाही गरेर अवैध असुलीलाई नै मान्यता दिएको पाइएको छ।
शिक्षा विभाग, अभिभावक र निजी विद्यालय सञ्चालक सहितको टोलीले 3 वर्षअघि काठमाडौँ उपत्यकाका विद्यालयहरूको अनुगमन गरी चर्को शुल्क असुल्ने 18 विद्यालयलाई कारबाही गर्ने निर्णय गर्यो। एउटै अभिभावकबाट लाखौं रुपियाँ असुल्ने ती विद्यालयलाई गरिएको कारबाही थियो बढीमा 5000 रुपियाँ जरिवाना। केहीलाई त जरिवाना पनि नगरी बढी लिएको शुल्क फिर्ता गर्नु वा बाँकी शुल्कमा समायोजन गर्नु भन्ने काम चलाउ निर्देशन दिएर नियमनकारी निकायका पदाधिकारी उम्किए।
केही विद्यालयहरूले शुल्कको सीमाभन्दा बढी लिन्छन्, त्यसको बारेमा उजुरी पर्छ, छानबिन हुन्छ, तिनीहरूलाई फिर्ता गराउँछौँ, समायोजन गराउँछौँ, फेरि नलिनलाई सचेत गर्छौँ। यो नियमित प्रक्रिया भइरहेछ। यो हामीले चाहिँ हाम्रो कानुन, एउटा नियम, एउटा विधिलाई नमान्ने चाहिँ हाम्रो जुन यो बढ्दो क्रममा छ, त्यसले चाहिँ हामीलाई सधैँ च्यालेन्ज गरिरहेको छ र हामीले चाहिँ प्रत्येक वर्ष हामीले यो भोगिरहेका छौँ।
नियमतः क वर्गको विद्यालयले प्राथमिक तहमा मासिक शिक्षण शुल्क 3670 रुपियाँ र यसको दोब्बरभन्दा नबढ्ने गरी भर्ना शुल्क लिन पाइन्छ। तर नाम चलेका विद्यालयहरूले गुणस्तरीय शिक्षा र अनेकौं सुविधाका नाममा 2 लाख रुपियाँसम्म असुलिरहेका छन्।
वैशाख महिना लाग्दाखेरि अत्यन्त बढी पीडाबोध हुने, किनभने धेरै एकैपटक भर्ना गर्नुपर्ने, किताब कापी किनिदिनु पर्ने, लुगा किनिदिनु पर्ने भनेपछि सर्वसाधारण मध्यमवर्गीय परिवार र निम्नवर्गीय परिवारलाई त यो दशा आए जस्तो हुन्छ। बच्चाहरूको निमित्त पैसा तिर्नु पर्दा कतिले ऋण काट्नुपर्ने हुन्छ।
मुलुकभर औसत प्रति विद्यार्थी 30,000 मात्र भर्ना शुल्क लिएको मान्दा प्रत्येक वर्ष 20 लाख विद्यार्थीबाट 60 अर्बभन्दा बढी रकम भर्नाका नाममा असुलिन्छ। यसरी चर्को शुल्क असुल्न जायज हो भनेर स्वयं निजी विद्यालय सञ्चालक नै भन्न सक्दैनन्।
शिक्षालाई व्यापारको माध्यम बनाएर चाहिँ अगाडि बढाउनु चाहिँ यो दुर्भाग्य हो। स्कुलले जुन शुल्क लिएको छ त्यो शुल्कको औचित्य पुष्टि गर्नुपर्छ।
पर्याप्त पूर्वाधार नभएका विद्यार्थीलाई बन्द कोठामा राखेर घोकन्ते शिक्षा दिने विद्यालयहरूले समेत कम्प्युटर, खेलकुद, स्टेसनरी, पुस्तकालय लगायत भए नभएका शीर्षक राखेर अभिभावकको ढाड सेक्ने गरी रकम असुलिरहेका छन्। यसको नियमित अनुगमन त हुँदैन। जब विद्यार्थी सङ्गठन र अभिभावकको दबाब पर्छ, सरकारी निकाय देखावटी अनुगमन गर्छन्। नयाँ कानुन अनुसार विद्यालय शिक्षा नियमनको जिम्मेवारी स्थानीय तहमा गए पनि कानुन विपरीत शुल्क नियन्त्रण गर्न कुनै कदम चालिएको छैन।
लाखौँ रुपियाँ भर्ना गर्दाखेरि विद्यालयले लिएको भन्ने गुनासो चाहिँ सुन्नमा आएको छ। त्यस्ता विद्यालयहरूको अनुगमन गर्छ र उसले आफ्नो राय नगर शिक्षा समितिमा पेश गर्छ र नगर शिक्षा समितिले उचित निर्णय लिन्छ।
म पिते जस्तो गर्छु, तिमी रोए जस्तो गर्नु भन्ने शैलीमा लाखौँ रुपियाँ नियम विपरीत असुल्ने विद्यालय सञ्चालकलाई नाम मात्रको कारबाही गर्नुले निजी विद्यालय सञ्चालक र नियामक पदाधिकारी बीच साँठगाँठ त छैन भन्ने प्रश्न उठाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।